यहाँ कुलमान घिसिङको गीत बज्दै एउटा भोट माग्दै आउँदो रहेछ पारी। 10-15 वर्ष अगाडि चाहिँ यो ठाउँमा एकदमै धेरै सुन्तला फल्ने जग्गा हो क्या। यहाँ लगभग त्यो बेलाको जमानामा पनि कति 30-40 हजार 50 हजारको सुन्तला बेच्थ्यौँ क्या, बेच्थ्यो बाजेहरूले। अनि हामीले चाहिँ त्यतिखेर रोडहरू थिएन, केही थिएन। अनि 12 रुपियाँ सैकडाले चाहिँ हामीले माथि घुर्बिसे पञ्चमीसम्म बोकेको याद छ क्या, 12 रुपियाँ सैकडा। यहाँ चिकन ललिपप बन्दैछ, यो चाहिँ अब हामीले नै खाने हो सित्तैमा। खतरा छ यार बोकाहरू, दुइटै बोकाहरू हो यिनीहरू चाहिँ। अब योचोटिको मेरो भोट चाहिँ खै केमा जान्छ होला, कमेन्ट गर्न होला है त। सो हेलो नमस्ते एभ्रिवान, के छ, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै ठिकै छु। अनि लामो समय पछाडि युट्युबमा भिडियो स्टार्ट गरेको छु, माया देखाइदिनु होला, चेम्जोङ भ्लगलाई पनि सब्सक्राइब हानिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज जोडिनु होला। र म चाहिँ फाइनली साथीहरू आफ्नो गाउँघर आइसकेको छु होइन। अनि आएर पनि अब कामहरू गर्न थालेको छु। म चाहिँ अहिले यहाँ कहाँनिर छु भन्दाखेरि मेरो वस्तु यहाँ भैँसीहरू छ होइन, त्यो भैँसीहरूको लागि घाँस, बाख्राहरूलाई घाँसहरू दिन, त्यस्तै भैँसीलाई कुँडो पकाउन आएको छु होइन। यो कुँडो पकाउनु पर्ने हुन्छ। अब मैले आगोहरू फुकेर चाहिँ भैँसी दाना पकाउनु पर्ने हुन्छ साथीहरू। अब यस्तै हुन्छ गाउँघरको भ्लगहरू आउनेछ, माया गरिदिनु होला, सपोर्ट गर्नु होला। तपाईँहरूको माया हाम्रो लागि एकदमै धेरै चाहिन्छ है। बरु म बिना तपाईँहरू अधुरो हुनुहुन्न, तर तपाईँहरू बिना चाहिँ हामी एकदमै अधुरो हुन्छौँ है, कन्टेन्ट क्रिएटर भ्लगरहरू चाहिँ। सो त्यसैले सपोर्ट देखाइदिनु होला, माया गर्नु होला है त। र आज के कस्तो हुन्छ त्यो सबै म भ्लगमै उतार्नेछु, भिडियो भने अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि साथीहरू होइन, हाम्रोमा चाहिँ पहिला म घरमा आउँदाखेरि भर्खर पाठाहरू ब्याएको थिएँ, भर्खर 2-3 दिनको हुँदा मैले छोडिराखेको थिएँ, यत्रो यत्रो भइसकेको छ यार। यो पनि, यो चाहिँ उयसको छोरा हो। अनि यो चाहिँ खत्रै थियो क्या सानोमा। अब हान्नु खोज्छ यसले त मलाई बिहान हानेको थियो क्या, ड्याङ्गै नचिनेर मलाई हानेको कि। खतरा छ यार बोकाहरू, दुइटै बोकाहरू हो यिनीहरू चाहिँ फेरि। आइज ओइ। यो चाहिँ खतरा छ क्या, यो ठ्याक्कै हुन्छ नि, कान पनि लामो लामो छ होइन। यो चाहिँ अलिकति ठेम्बर ठेम्बर निस्केछ क्या। ओइ आइज, आइज, खेल्ने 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 खेल्ने। डराउँदो रहेछ डराउन चाहिँ। सो अब मैले भैँसी खलै पनि पकाइसकेँ, पकाउँदैछु अहिले चाहिँ भैँसीलाई कुँडो। अबको काम भनेको चाहिँ सुन्तलामा मैले मल हाल्नुपर्ने हुन्छ। सुन्तलाको वरिपरि खल्डो खनेर चाहिँ त्यहाँनिर मल थुपार्नु पर्ने हुन्छ अरे, त्यसो भन्दै हुनुहुन्थ्यो। अब सायद त्यही काम गर्छु होला, हेर्दै जाउँ है त आज के के हुन्छ। फर्स्ट डे हो आज मेरो घरमा आएर काम गरेको। ल साथीहरू, अब चाहिँ काम गर्नुपर्छ मैले। गर्मी एकदमै धेरै चढेछ हाम्रोतिर चाहिँ। अब हाम्रो त अलिक बेसीतिर हो नि त, त्यही भएर गर्मी सुरु भयो। अब चाहिँ गर्मी चाहिँ मलाई खासै मन पर्दैन, जाडोभन्दा ए गर्मीभन्दा चाहिँ मलाई जाडै ठिक लाग्छ। गर्मीमा चाहिँ काम गर्ने एकदमै गाह्रो हुन्छ क्या। अब चाहिँ मैले यो सुन्तलाहरूमा यहाँ फेदहरूतिर खोताल खुतुल पारेर मलहरू थुपार्नु पर्ने हुन्छ। आज चाहिँ म धेरैवटा सुन्तलाको त्यो बोट खन्नेछु, अनि भोलितिर पर्सितिर मलहरू असारेर हाल्नुपर्छ होला। पहिला चाहिँ यहाँ धेरै पहिला योभन्दा लगभग 10-15 वर्ष अगाडि चाहिँ यो ठाउँमा एकदमै धेरै सुन्तला फल्ने जग्गा हो क्या। यहाँ लगभग त्यो बेलाको जमानामा पनि कति 30-40 हजार 50 हजारको सुन्तला बेच्थ्यौँ क्या, बेच्थ्यो बाजेहरूले। अनि हामीले चाहिँ त्यतिखेर रोडहरू थिएन, केही थिएन। अनि 12 रुपियाँ सैकडाले चाहिँ हामीले माथि घुर्बिसे पञ्चमीसम्म बोकेको याद छ क्या, 12 रुपियाँ सैकडा। हामीले पनि जमाना चाहिँ अलिअलि भेटाएको होइन। अनि यहाँ चाहिँ लास्टै सुन्तला फल्थ्यो सानोमा। अनि बाजेहरूले खासै खान पनि दिँदैन थियो, बेच्नुपर्छ भनेर हामी चाहिँ चोरी चोरी सुन्तला हिर्काइ हिर्काइ खान्थ्यौँ। अनि घरको घोर्यान घोर्यानतिर पनि सुन्तलाहरू थियो। अब त्यो बोटहरू सबै खत्तम भयो। अनि नयाँ बिरुवा हालेको धेरै भएको छैन, नयाँ बिरुवाहरू हालेको चाहिँ अब त्यस्तै अलिअलि फल्न थालेको छ। अब यो बेला नै हो सुन्तला स्याहार गर्नुपर्ने। अब ठ्याक्कै फुल्ने टाइम आउनु आँट्यो नि त, त्यसले गर्दाखेरि यसलाई चाहिँ मलजल गर्नुपर्ने हुन्छ। मलहरू हालेर पानीहरू हालेपछि अब पछि पानी परेपछि त त्यसै नै भइ नै हाल्छ। सो त्यही नै हो साथी हो, अब काम भनेको यस्तै हो, गर्नुपर्छ मैले नै। र के के हुँदै जान्छ हेर्दै जाउँ है त अब। सो अनि साथी हो, गाउँघरमा चाहिँ चुनावको माहौल झप्प लागिसकेको रहेछ होइन। आज धेरै त होइन, दुई चारवटा पार्टीहरू भोट माग्न आएका थिए हाम्रोमा पनि। अनि यहाँ कुलमान घिसिङको गीत बज्दै एउटा भोट माग्दै आउँदो रहेछ पारी गाडी। यहाँ पारी आउँदैछ क्या, यो जग्गामा आउँदै रहेछ गाडी। पुरा कुलमानको गीत बज्दै होइन, खै के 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 भन्दै आउँदै रहेछ। कहाँ हिँडेको, कुन चाहिँ प्रोग्राममा हिँडेको होला। तपाईँहरूको विचार के छ है, केमा भोट हान्नुहुन्छ? अब भोट हान्नलाई मात्र 10 दिन बाँकी छ।
तपाईँको एक भोट अमूल्य भोट सोचेर हान्नु होला। राम्रोलाई, हाम्रोलाई होइन, राम्रोलाई भोट हान्नु होला, त्यही भन्न चाहन्छु है। मलाई त त्यस्तो राम्रो थाहा पनि छैन योचोटि त चुनावको माहौलमा, मतलब चुनाव चिन्ह के के छ भनेर है। अब पुरानो पार्टीको त थाहा छँदैछ, नयाँ पार्टीहरूको चाहिँ अब माटो, बाँसुरी, खै के के छ है। अब योचोटिको मेरो भोट चाहिँ खै केमा जान्छ होला, कमेन्ट गर्नु होला है त। पुरा गीत थर्काउँदै आउँदो रहेछ हौ कुलमानको। सुन्दै हुनुहुन्छ गीत, बाँसुरीलाई भोट भन्दै। उज्यालो नेपाल बाँसुरीलाई भोट। हुन त लोड सेडिङ कुलमान घिसिङले हटाएको हो। खतरा गीत बज्दै आउँदैछ नि यार। कहाँ हिँडेको सायद यही, अब त्यता तरेपछि हाम्रै फाक्तिर छिर्ने हो होइन। आउँछ कि हेरौँ यता पनि। ल साथीभाइहरू, अब चाहिँ यस्तै हो होइन, जेन्जीहरू भेट भइहाल्यो। दिउँसोको कामसाम सकेपछि अब यसो एकछिन, धेरै समय पछाडि घर आएर होला यसो चोकतिर जानु मन लाग्यो। ओ, एउटा गीत गा त, तँ त राम्रो गीत गाउँथिस् त। गा न। उडेर जुन छुन्छु भन्थे, खै कसरी? त्यो गीत त राम्रो गाउँथिस् साँच्चीकै। गा न।
उडेर जुन। सिद्धियो गीत चाहिँ त्यति नै हो।
गा न मजाले।
हुँदैन।
सो अनि त्यही हो साथी हो, यो चाहिँ साँच्चीकै मैले ढाँटेको होइन, यो चाहिँ राम्रो गीत गाउँछ है। तर आज कहाँ क्यामेराको फ्रेममा चाहिँ किन लजायो थाहा छैन। ल अब एकैचोटि हामी माथि भेटौँ ल। सबैजना जेन्जीहरूलाई यहाँ छुट्टै काम दिएछ।
जेन्जी युवाहरू है।
जेन्जी युवाहरू यार। ए के अरे जेन्जी मेम्बी?
जेन्जी मेम्बी, चेन्जी।
ए अँ, चेन्जी।
मेरोलीमा हाल्नु पर्ने होइन?
चेन्जी भन।
मेन चेन्जी, जेन्जी होइन, चेन्जी।
चेन्जी र पुलबुङ के पो?
चिकन ललिपप।
यहाँ चिकन ललिपप बन्दैछ, यो चाहिँ अब हामीले नै खाने हो सित्तैमा। सकेन?
म चाहिँ ढ्याकुमा हाल्ने हो।
ल त साथीहरू, आजको भ्लग यति नै। आज के कस्तो भयो त्यो सबै देखाएको छु मैले। अनि यहाँ एउटा केटा चाहिँ सुतिरहेको छ। ओ, सुतेको? मातिस कि क्या हो? अनि मेरो रुमको चाहिँ हालत छ यार, कसम भनेको। यस्तो बिजोक रुम बनाइरहेको छु मैले यार। यही फोन हो अस्ति फुटेको। यो त्यही नै हो साथी हो। Thanks for watching my video. Support गर्नु होला, माया देखाइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला ल। Bye bye.